हेर्नुहोस् न साथीहरू, यो बाह्रै मास फुल्ने, यसको नाम मैले बिर्सेछु कि म यसमा लेख्छु है त्यहाँनिर। यो बाह्रै मास फुलेको फुलेकै गर्छ। यहाँ हेर्नुहोस् न, अनि यो सेल्भिया, यो मैले भने नि हजुरहरूलाई, यो फुलेको चाहिँ टिपेर फ्याँक्नुपर्छ। यो बाह्रै मास फुलिबस्छ, बाह्रै मास, जहिले तहिले जहिले तहिले फुल्छ है साथीहरू। यो तपाईँहरूले पनि लगाउनुहोस्। यो भने नि मैले सुकेको टिप्नुपर्छ अनि फुलिबस्छ भनेको थिएँ नि साथीहरू। फुलेको चाहिँ सबै म टिप्छु नि है। यहाँनिर रोज पनि फुलिरहेको छ, हेर्नुहोस् न। मैले टिपेको थिएँ, यो बाह्रै मास फुल्छ, बाह्रै मास। साथीहरू हेर्नुहोस् न, पुतली कस्तो दामी रङको। हेर्नुहोस् न, यो नि एकदमै राम्रो हुन्छ नि। पछि यो पाक्दाखेरि चाहिँ एकदम सुन्तला जस्तै हुन्छ नि यो। यसको त्यति मलाई नाम छैन, यसको बिजन तपाईँहरूलाई एभाइलेबल छ है मेरोमा। अनि म तपाईँहरूलाई देखाउँदैछु, मेरोमा यो पनि प्लान्ट एभाइलेबल छ, बाहिरको हो। अनि यहाँ हेर्नुहोस् न, यो डेट हेडिङ गरेको मैले सुकेको सबै चुटाइदिएको नि हो। त्यो भएर चाहिँ फुली नै बस्छ, फुली नै बस्छ। यो निलो खालको छ है, किसिम किसिमको डबल पिटुनिया। यो उहिले नि इफोर्बिया भन्थ्यो नि है। यो काँडा एकदम राम्रो हुन्छ, मान्छेले फ्याँक्यो नि सबैले है। अनि म डेट अलिकति त्यो फुलेको काटेर म देखाउँछु है त हजुरहरूलाई। फेरि पनि देखाउँदैछु, किनभने यो सुकेको छ नि, जब सुकेको हुन्छ नि त्यसलाई चाहिँ निकालिदिइहाल्नुहोस्। यहाँको चाहिँ मैले निकालिसकेको छु। हेर्नुहोस् न, यसरी क्या सिजर कैँचीले फुलेकोलाई चाहिँ निकालिदिनु पर्यो। फुली नै बस्छ, फुली नै बस्छ। यो पनि फुलिसक्यो अब। हुन्छ साथीहरू, बाई बाई, टेक केयर।